तपाईँको परिचय दिनुहोस् न।
म भिक्षु डिबी तितोङ। म अहिले नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको केन्द्रीय सचिव र भरतपुर महानगरपालिका 1 देवघाट अवस्थित देछेन थारवलिङ बौद्ध गुम्बाको प्रतिनिधित्व गर्दै आएको छु।
तपाईँहरूको यो आन्दोलन आज किन र के को लागि?
यो आन्दोलन आज विशेष गरिकन मुख्य रूपमा भन्दै पर्दाखेरि जब यो नेपाल आमाले जुन किसिमको पीडा र दुःख सहनु पर्यो 2072को भूकम्प, त्यसले जति पनि रहेका नेपालका अनेकन धर्मका अनेकन संरचनाहरूलाई गुम्बा विहारहरू धेरै क्षतिध्वस्त भयो। त्यसको लागि अन्तर्राष्ट्रिय स्तरबाट जुन पुनर्निर्माणको नाममा आएको बजेटहरू छ, करोडौँ अरबौँको रकमहरू छ, यसलाई सरकारले दुरुपयोग गरेर गलत अर्थमा प्रयोग गरेर जसरी सिङ्गो बुद्ध धर्म र त्यसका अनुयायीहरूलाई बाइपास गर्ने कामहरू गरिएको छ, विभिन्न आँखामा छारो हालेर एक किसिमले दोस्रो तेस्रो दर्जामा राखिएको छ विभेदकारी नीति र यसको अन्त्य र निकासा सही समाधानको लागि हामी सरकारलाई यो एउटा थ्रेडिङ र घचघच्याउनको लागि हामी बाध्य भएर यो आन्दोलनमा सहभागी छौँ।
त्यो जो स्थानीय करको बारेमा पनि यहाँहरूको आन्दोलन हो भन्ने पनि आइरहेको छ।
यो स्थानीय पनि म एज के भन्छु भने पर्सनली रूपमा म हिजो छोडी अस्ति मात्रै थाइल्यान्डको भ्रमणबाट आएँ। मैले आज फेसबुकमा देखेँ कि त्यहाँनिर करको सवालमा त्यहाँ एउटा सेतो पेपरमा थियो, त्योभन्दा मलाई आधिकारिक नभएको कुरो मैले बोलेर हुँदैन। त्यहाँ अन्य सबै ग्रेडिङहरू छ, 1000, 2000, 5000, 10,000, 20, 30,000सम्म छ भने गुम्बालाई जहाँनिर लजहरू छ, होटलहरू सञ्चालन गरिएको छ, त्यहाँ चाहिँ 50,000 रुपियाँ करको राखेको छ। यो पनि एउटा भन्छु म विभेदकारी र अन्याय हो। यसको सही तरिकाले विश्लेषण मूल्याङ्कन गरेर सही हुनुपर्छ, त्यसमा हामी स्वीकार्न तयारी छौँ। तर जुन किसिमले अनैतिक तरिकाले विभेदकारी तरिकाले गरेको छ, यसमा हाम्रो चाहिँ यो पनि एक किसिमको हेडिङ हो। एज यो करको कुरा मात्रै होइन, भूकम्प निर्माणको कुराहरू मात्रै होइन, जति पनि बुद्ध धर्मका संरचनाहरू सिङ्गो राष्ट्रसँग अन्तर्राष्ट्रिय जगत बौद्ध जगतसँग जोडिएको कुरा छ, यो सबै नेपाल सरकारले शीघ्र सही निकास र समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब आन्दोलनको स्वरूप चाहिँ कसरी अगाडि बढ्छ अब यो बाहेक?
अब यो आन्दोलनको स्वरूपको सवालमा चाहिँ यसभन्दा अगाडि चरणबद्ध रूपमा पटक पटक यसभन्दा अघिका सरकारहरू, त्यसभन्दा अघिका सरकारहरू हामीले विभिन्न किसिमका 6 बुँदे सम्झौताहरूले अनेकन सम्झौताहरू गरियो, तर त्यसलाई एउटा हामीलाई आँखामा छारो टारेर यो के भन्छ बिस्कुट चक्लेट दिएर फकाउने जस्तो काम मात्रै भयो, हाम्रो सुनुवारले कुनै माग सम्बोधनहरू भएन। त्यसले गर्दाखेरि अहिलेको यो जुन हामी चाहिँ आन्दोलन माग गरिराखेका छौँ, यसलाई यो शान्तिपूर्ण र्याली हो, यो विरोध हो। हाम्रो माग सरकारले शीघ्र सम्बोधन गर्नुपर्छ, सही समाधान निकास ल्याउनुपर्छ। यदि यसलाई यो शान्ति तवरले गरिएको मागहरूलाई सुनवाई गरिएन भने हामी सिङ्गो राष्ट्रभरि छरिरहेका बुद्ध धर्मका अनुयायीहरू, भिक्षु भिक्षुणीगणलाई सबैले चाहिँ बाध्य भएर त्यो अप्रिय घटनाहरू निम्तिने किसिमको सिर्जना नहोस्, हामी त्यो चाहँदैनौँ। एज म एउटा भिक्षुको हैसियतले म गुम्बामा बसेर पाठ पूजा र जप ध्यान गरेर मेरो छुट्टै मार्ग भएको मान्छे, आज म डोको बोकेर विभिन्न यो कागजपत्रहरू लिएर सिङ्गो सरकारलाई चाहिँ एउटा यो साङ्केतिक यो व्यङ्ग्य पनि हो।
भन्न चाहन्छु।
आन्दोलनबाट मागहरू पुरा हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब अहिले यसो हो, मेरो व्यक्तिगत रूपमा भन्दाखेरि हाम्रो बिल्कुलै यो पाटो होइन, तर आज नेपालको सन्दर्भमा हेर्दाखेरि यो नै एउटा अन्तिम विकल्पको रूप लिन बाध्य भएको छु र यसको हुन्छ हुनुपर्छ, भएन भने हामी कुनै पनि मूल्य चुकाउन पछि र कुनै पनि कसर बाँकी राख्दैन भन्ने कुरा सिङ्गो म एउटा यो साइडको सेक्टरको व्यक्ति भएको कारणले जसरी मिडियामा यहाँहरूले मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, सबैको भावलाई समेटेर त्यो कुरा म यहाँहरूमा आज प्रतिबद्धता र विश्वास दिलाउन चाहन्छु। अनेकन चुनौतीहरू हामी अब पछि हट्नेवाला छैनौँ, चाहे जुनसुकै मूल्य चुकाउन नपरोस्।
परिचय बताइदिनुहोस् न।
मेरो नाम प्रेम दोर्जे बल्लामा, मेरो बसाइ चाहिँ चितवन।
जस्तो आज यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ नि, यो आन्दोलन किन र के को लागि मूलत?
अब यो आन्दोलन चाहिँ वास्तविक के हो भन्दा जहाँ भूकम्पले क्षतिग्रस्त भएको गुम्बाहरूको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालको गुम्बाहरूलाई माया गरेर जसरी 8 अरब 93 करोड रकम चाहिँ उहाँले अनुदान पठाउनु भयो र त्यो रकम विनियोजन गरेर गुम्बा पुनर्निर्माणको लागि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले प्रत्येक गुम्बाहरूलाई पत्राचार गर्यो र कति ठाउँ क वर्गको गुम्बा एक गुम्बाहरूलाई चाहिँ 1 करोड 5 लाखसम्म र त्यसपछि डीलाई 51 लाखसम्म गरेर यसरी गुम्बाहरूलाई चाहिँ विभाजन गरेर ल तपाईँले पूर्ण तयारी गर्नुहोस्, गुम्बाहरूको इस्टिमेट बनाउनुहोस्, तपाईँहरूको गुम्बामा यति बजेट पऱ्यो भनेर बकाइदा सरले उहाँले लिखित दिनुभयो। त्यही अनुसारले ती गुम्बाहरूले बिचरा सकि नसकिकन प्राविधिकहरूलाई खर्च गरेर गुम्बाको इस्टिमेटहरू तयार गर्यो, प्रपोजलहरू पेस गर्यो। अब एउटा गुम्बाले कमसेकम 70,000, 80,000, 1.5 लाखसम्म खर्च गरेको छ त्योहरू बनाउनलाई। यो बजेट चाहिँ रोका हुने भयो भनेर फेरि भइसकेपछि हामीले पटक पटक अनुरोध गरे, किन त कसरी भन्ने कुरा यो पुनर्निरीक्षण गर्नुपर्छ भने।
चाँडोभन्दा चाँडो हाम्रो गुम्बाहरू बनोस्, गुम्बाहरूको पैसा तुरुन्तै विनियोजित होस् र भनेर हामीले यसको बारेमा अहिले आजको आन्दोलन पनि बृहत आन्दोलन हो र यो यसपछि पनि हाम्रो सुनवाई बन्यो भने अब कडाभन्दा कडा आन्दोलन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। किनभनेदेखि सरकारले अब त्यतिर अन्तर्राष्ट्रिय दातृ निकायबाट दिएको पैसा चाहिँ अहिलेसम्म नबार्ने चाहिँ खास के को लागि बुद्धिस्ट धर्ममाथि चाहिँ एकदमै उहाँहरूले चलखेल गरेर एकदमै उहाँहरूले बुद्धिस्ट धर्ममाथि चाहिँ आँच आउने खालको खेल खेलेको कारणले स्वयं प्रधानमन्त्री आफै नै अहिले पुनर्निर्माण प्राधिकरणको अध्यक्ष भएको नाताले उहाँले एक सैन गरी नदिएको अवस्थामा चाहिँ हाम्रो बजेट छुटेको छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो राज्यले चाहिँ हाम्रो सम्पूर्ण यो 29वटा जिल्लामा रहेको 1320वटा गुम्बा चाहिँ तत्कालै यही वर्षभित्र बनोस्।